शक्ति छ गुरु? यो के को हड्डी हो? मान्छेको नली खुट्टो हो भन्छ नि धेरै धामी झाँक्रीहरू।
आज यस्तो हजुर, नली खुट्टो भन्ने सूक्ष्म र तुच्छ शब्द दिएर मनुष्यले आज यसलाई बजारमा आफ्ना आफ्ना चटकका चाबी बनाएर हिँडिरहेछन् होइन।
ठुलो शक्ति यसमा छ भन्छन् धामी झाँक्रीहरू।
अरूकोमा चाहिँ के छ हजुर, यसमा चाहिँ विचित्र छ, यो बडा भयङ्कर छ।
के छ यसले? आगो फुक्ने काम हो?
आगो, यसले आगो लगाउँछ हजुर, आगो लगाउँछ, यसले भस्म पनि पार्न सक्छ र त्यो भस्मलाई एउटा नयाँ सृष्टि दिएर प्रेम पनि भरिदिन सक्छ।
ए आगो लगाउँछ, जलाउँछ।
यो आगो फुक्ने भन्ने दृष्टिकोणमा लिएर गएर यो समाजलाई नै लज्जित नबनाइदिइबक्छ।
होइन, के को नली खुट्टो हो? के को नली खुट्टो हो गुरु यो? त्यसपछि तपाईँमा शक्ति छैन, यही नली खुट्टो घुमाउनुहुन्छ होइन?
त्यस्तो होइन हजुर, भक्ति मार्गमा शक्ति छ। यहाँनिर आज जिब्रो निकालेर आँखा फुकालेर बाघ बसेर बाघ जस्तो बनेर बाँसका भाटा तन्काएर धनुष हानेर त्यो किसिमको आध्यात्मिक चेतना बजारमा देखाउने तन्त्र बोकेको झाँक्री होइन।
ए बाघ जस्तो आ गर्छन् गुरु यहाँ।
मसँग शक्ति भन्ने होइन, मसँग चाहिँ शक्ति नहोला, मसँग दौडिन सक्ने र वास्तविक यो धर्मको त्यो चुचुरामा पुगेर बिगुल फुक्न सक्ने सामर्थ्य चाहिँ मसँग, त्यो दम चाहिँ छ। तर सर्वप्रथम हजुरहरूले यो बुझ्नुपर्छ कि यसमा सामर्थ्य छ, व्यक्तिमा सामर्थ्य छैन होइन। जब यो सामर्थ्यवान छ, यो सामर्थ्यवानलाई नै तान्त्रिक चेतनामा यो पञ्चतत्वसँग लादेर यसलाई आफ्नो बन्धनमा पारेर प्रकृति अनुसार चलाउने व्यक्तित्वको चाहिँ कुरा गरिबक्छ हो।
होइन, नेपालकै भ्रष्ट, देश लुट्ने, देशद्रोही गद्दारहरूलाई जलाइदियो यो हड्डीले आगो बाल्छ भने सुतेकै ठाउँमा भस्म पारिदिउँ।
अनि सुनिबक्सेस, भस्म बनाइदिन सक्छ, सुनिबक्सेस, भस्म बनाइदिन सक्छ।
मजाले खुलेर 1 2 3 राजा फिर्किँदैनन् जेठ 15 मा भन्नु।
यो 15 गते नै राज संस्था फर्किने, राजा हुने, श्रीपेश धारण गर्ने, त्यो गद्दी आरोहण गर्ने चाहिँ यो योगै छैन। यहाँ मैले कसले के के देख्नु भइरहेछ होइन, कसले योग माया देख्नु भएर त्यो भन्नु हुँदैछ, ती सम्पूर्णलाई पनि म नमन गर्छु। कसैलाई ललकारे पनि होइन, आफू अहङ्कार पनि गरे होइन, तर 15 गते त्यो योग छैन, यो असम्भव कुरा।
ठ्याक्कै मिलाउनु भएन।
यस्तो छ प्रभु, यो आध्यात्मिक चेतनामा यो ईश्वर बोलेको हो, ईश्वरले दिएको भाव मात्रै बोलेको। यो पिण्ड म पनि बोल्दैछु भने वास्तविक तरङ्ग गराउने यो शून्य आत्मा त परमात्मासँग वास्तविक लीन छ नि त, एउटा सम्बन्ध छ नि त।
के कुकुरलाई हान्दा ढुकुर मर्यो?
नो, यस्तो कुरै नगरिबक्छ। यस्ता होइन, बाँसघारीमा ढुङ्गा हान्ने हो भने त यहाँ अनेकौँ तान्त्रिकहरूले, अनेकौँ ज्योतिषहरूले उहाँ 80 सालदेखि नै राजा फर्किन्छन् भनेर भनेका थिए, तर आजसम्म मैले राजा फर्किन्छन् भनेर यो किसिमको दम्ब गरेको छैन हजुर।
बाँसघारीमा ढुङ्गो हान्दा ढुकुर मरे जस्तो हो कि गुरु? म मर्न पनि तयार छु भन्नुभएको थियो, फिर के भने जेठ 15 मा।
म कुकुरलाई अवश्य हजुर, कुकुरलाई हान्दाखेरि ढुकुरलाई लागे जस्तो बनाउन खोज्ने ज्योतिष तान्त्रिकभित्र म पर्दिनँ। कसले के प्राप्ति गर्यो र बौद्धिकतामा कसले कुन ढङ्गले आध्यात्मिक चेतना बोलाउँदैछ त्यो कुरामा वास्तविक भर पर्दैछ हजुर। यहाँनिर राजा, हाम्रो राष्ट्रको राजा, हाम्रो पिता राजा चाहिँ, राजाको चाहिँ दशम भाग मङ्गल यत्रो भइरहेछ, यत्रो भइरहेछ अरे क्या, दिन आइसके फर्किए किन भन्ने, त्यो होइन, त्यो होइन।
दिन आइसके, फर्किए, ग्रह राम्रो भइसके।
दैविक अस्तित्वमा सनातनमा विष्णु रूपी राजाको त म हृदयबाट सम्मान गर्छु, मैले हजारचोटि पनि भनेको छु।
विष्णुको अवतार भनिन्छ नि त शास्त्रमा त, होइन?
हो त, शास्त्रीय ढङ्गले हाम्रो पितै हुन् नि, हाम्रो बाजे बराजु होइन, यो राष्ट्रका वास्तविक नायक हुन् नि त,
अझ राजाले बनाइदिए कि देशमा छौँ नि, गर्वले नेपाली हौँ भन्न त पाएको छ नि हामीले।
राजाले बनाइदिएको देशमा अवश्य त्यो ढङ्गको हिसाबले त म त राज्यमा राजालाई त एकदम हृदयबाट सम्मान गर्छु। तर सम्मान गर्दै गर्दाखेरि उनको राजकाज हृदयले चाहँदै गर्दाखेरि पनि घमण्ड गरेर स्वार्थका लागि म फलान ठाउँमा दशम भागमा मङ्गल झुला भए, यत्र मङ्गल भए, अब फर्किन्छन् भनेर घमण्ड गर्ने त्यो झुटो बोल्ने मान्छे होइन। वैदिक सनातनलाई नै एउटी व्यक्तिले साम्प्रदायिक ढङ्गले फरक ढङ्गले लगिदिएर यसको बदनाम गरेको देख्दाखेरि त म पनि लज्जित छु। मलाई पनि त्यो किसिमको हिंताबोध र दुःख चाहिँ अवश्य महसुस हुन्छ। किनभने योग सेनामा चरित्र र धर्मकै अस्तित्व बचाउनको लागि यही प्रकृतिको पूजा गरेर तिमीहरू योग सेना रूप धारण गरेर यो धर्म बचाउनु भनेर लागेको दीर्घकलसँग बाचा खाएको वास्तविक डाङ्गेलाई चाहिँ त्यो हिंताबोध हुन्छ हजुर। तर यो हिंताबोधको बिचमा पनि यसलाई त्यागेर चाहिँ हिँडौँ भन्ने चाहिँ मेरो चेतना छैन।
होइन, कसैले ढोगी हो भने सरस स्वीकार्नुहुन्छ कि तपाईँ ढोगी हो?
यस्तो छ हजुर, यो त फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार हो। वास्तविक यो कटु सत्य छ। किन भन्नुहुन्छ भने जसले अध्यात्म बुझेको छैन, जसले मातृशक्ति बुझेको छैन, जसले पञ्चतत्त्वले प्राप्ति गरेको पिण्ड कसरी यो धरतीमा चाहिँ क्रिएट भएर सृजना भएर आउँदैछ, त्यो कुरा नबुझिकन कसैले कसैलाई नराम्रो भन्छ भने त ती हजार नाम दिनेहरू वास्तविक ढोङ्गी छन् र कसैलाई ढोङ्गी भन्दैछ।
होइन, भनाइ चाहिँ सुन्ने बारी, अर्कोतिर चाहिँ पैसाको बिटा पो तान्ने हो कि यो गुरुले भन्ने आरोप आउन सक्छ नि फेरि।
होइन, यस्तो ठिक छ, आउन सक्छन्, ठिक छ, भन्न पाइन्छ। चेतनशील अस्तित्वले कसले के प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छ हजुर। यहाँनिर म आध्यात्मिक चेतनामा, म यो तान्त्रिक विषयवस्तुमा वैदिक सनातन र यो सिङ्गो झाँक्री सभ्यतालाई लिएर आज दीर्घ कलश बालेर म यहाँ आफ्नो अहमताको घमण्ड गर्न बसेको होइन। म ईश्वरको घमण्ड गर्छु, तर चेतनशील अस्तित्वमा फरक ढङ्गले यो भौतिक ढङ्गमा म आफ्नो अहमता गर्दिनँ। कसैले कसैलाई त्यो भन्न पाउला, किनभने जसको जति दिमाग छ त्यसले त्यति मात्रै ओकालिदिन्छ। तर पैसाका कुरामा चेतनशील अस्तित्वमा कसैले यो भक्ति मार्गमा प्रेम गरेर साँच्चै नै दुःख पाएर आएको छ भने त कसैको त हृदयबाट पनि सम्मान गरिन्छ नि त।
होइन, जस्तो अहिले विश्व 21औं यो शताब्दीमा टेक्नोलोजी विज्ञानमा यति नजिक भएको छ नि, अमेरिकाले इरानमा क्षेपास्त्र हानिरहेछ, इजरायलले इरानमा क्षेपास्त्र हानिरहेछ, इरानले इजरायलमा क्षेपास्त्र हानिरहेछ, कतारमा हानिरहेछ, तर तपाईँ त चामल पो हानिरहनु भएको छ त बिरामीलाई। स्वीकार छ यो समाजले?
समाजले स्वीकार्छ भन्दा पनि भक्ति मार्गमा, योग मार्गमा भक्तले चाहिँ आराध्यप्रतिको प्रेम नटुङ्गिने तरिकाले लिएर जाने हो, होइन? यी क्षेप्यास्त्र हजुरले भने जस्तो मिसाइलहरू राज्य कुनै परराष्ट्रहरू आन्तरिक द्वन्द्व अथवा कुनै ढङ्गमा लादिएर यो किसिमको मिसयुज हुँदैछ, त्यहाँनिर मिसाइल प्रयोग हुँदैछ भने पनि कतै न कतै त निकै ठुलो घात हुँदैछ, त्यहाँ पनि मानव अधिकार हनन हुँदैछ, मानवतामाथि कसैले गोली चलाउँदैछ भने ती कुरालाई लिएर यो विकसित टेक्नोलोजीलाई लिएर अध्यात्मलाई त्यति सूक्ष्म र तुच्छ पनि बनाउन मिल्दैन।
तर त्यो तपाईँहरूको चामलले पनि त इरानको त्यो इजरायलको आइरन डोमभन्दा कडा हुनु पर्थ्यो नि, ती क्षेपास्त्रहरू फिर्काउन सक्नु पर्थ्यो नि त तन्त्र मन्त्र हानेर, होइन र भने गुरु?
प्रभु, यस्तो आज हामी राज्यमा फरक फरक राजनीतिक परिवेशले क्रान्ति गरेर यहाँनिर चाहिँ पागलपन देखाएर कुनै क्रान्तिका लागि लड्दैछौँ र जिन्दाबाद मुर्दाबाद भन्दैछौँ।
हार्दिक स्वागत छ। विशेष गरी तन्त्र मन्त्र विद्या एवं दैविक शक्तिले भरिभराउ बाल सुन झाँक्री गुरुको आश्रममा आएर हामी विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने पछिल्लो जल्लो बल्लो राजनीतिको विषयमा पनि चित्रण गर्नेछौँ। जसरी राजावादी आन्दोलन अगाडि हामीले उहाँसँग कुराकानी गर्दा एउटा ठुलो भविष्यवाणी पनि गर्नुभएको थियो। के हो त्यो भविष्यवाणी? तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। गुरु सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद प्रभु, जय शम्भु, जय महाकाल।
के छ, आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल।
अनि तपाईँ धामी झाँक्री हो कि हिरो हो? आज त हिरो जस्तो देखिनु भएको छ त।
यस्तो हो प्रभु, यो चेतनशील अस्तित्वमा एउटा आत्माले प्राप्ति गरेको पिण्ड सबैको सुन्दरै हुन्छ। मलाई सुन्दर देख्दै गर्दाखेरि मलाई राम्रो देख्ने हजुरको नजर पनि यो प्रकृतिवादी र एकदम शून्य लाग्यो, सुन्दर लाग्यो। त्यो कारणले गर्दाखेरि हजुरले यो सुन्दरताको वर्णनलाई अगाडि लिएर आउनुभयो। तर वैदिक र सनातनी अस्तित्वमा यसले रूप, रङ्गभेद र कुनै किसिमका फरक किसिमको लगावलाई लिँदैन। यो चेतनशील अस्तित्वले त परमात्माले त शून्यतालाई हर कोहीलाई लिन सक्छ।
तर नि गुरु, अब एउटा मान्छे एउटा चेतनशील प्राणी भइसकेपछि थोरै स्वार्थ लुकेको हुन्छ। कसैको सौन्दर्य त देख्दा लोभ लाग्दो रहेछ नि त। यो तपाईँको सौन्दर्य त अरूमा साट्न सार्न मिल्दैन भन्ने कुरा होला नि। लोभ लाग्यो क्या, लोभ लाग्यो।
यस्तो छ हजुर, यो कुरासँग लोभ चाहिँ लाग्छ होला, तर लोभ लाग्नु भएन। किनभने यो प्रकृतिले एउटा मात्रै फुलको सृष्टि गरेको छैन। 36वटा वर्ण फुलको श्रृङ्गार र सुन्दरताको वर्णन गर्दा हामीले फरक फरक फुललाई परिकल्पना गर्नुपर्ने हुन्छ। कुनै फुल गुलाब बनेर काँडाको बिचमा फुल्न सक्छन् र ती सुन्दर छन् भने कुनै मानिलिउँ अब यहाँ त फरक ढङ्गले लिन्छन्। हाम्रो फेरि फेरि र हाम्रो गाउँ ग्रामीण ढङ्गले भन्नुपर्दाखेरि धोक्रे फुल पनि आफ्नो ठाउँमा एकदम सुन्दर भएर फुलिरहेको हुन्छ। तर
हरेकको आफ्नै मिठास छ, आफ्नो अर्थ राख्छ, रिजन छ होइन। हरेक जीव जन्तुदेखि वनस्पति वृक्षहरू पशु पक्षी सबको आफ्नो अस्तित्व छ।
अवश्य प्रभु, हरेक एकदम अवश्य प्रभु आफ्नो अस्तित्व छ, तर चेतनशील अस्तित्वमा कोही जस्तो भन्दा पनि आफू आफू जस्तो बनेर फुल्दाखेरि चाहिँ साँच्चै नै सुन्दर देखिन्छ, जस्तै आज हजुरले मलाई देख्नुभयो।
होइन, जस्तो अब आफ्नो तन्त्र मन्त्र विद्या युज गरेर एउटा दैविक शक्ति पनि छ तपाईँमा होइन, धेरै बिरामीहरूको अब उपचार गर्नुहुन्छ। कसैले आएर फिल्मको अफर गर्यो भने जुन यताको विद्या त्यागेर कुनै नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्रीको क्यानभासमा पाइला पो चाल्ने हो कि गुरुले त्यता फड्को पो मार्ने हो कि भन्ने कुरा छ नि।
यस्तो छ हजुर, मनुष्य स्वार्थी छ भन्ने कुरा हजुरले ल्याउनु भएको थियो। मनुष्य अवश्य स्वार्थी छ। चेतनशील अस्तित्वमा म चाहिँ कस्तो खालको भक्त हो भन्नुहुन्छ भने कुनै ग्रह कुनै मङ्गल गतिलो छ, अब यो परिवर्तन हुँदैछ भन्ने ज्योतिष तन्त्रधारी जस्तो होइन म। चेतनशील अस्तित्वमा दीर्घ कलशसँग यो प्राणत्व रहेसम्म तिमीसँग यात्रा गरौँला भन्ने चाहिँ बाचा गरेर हिँडेको एउटा वास्तविक भक्त हुँ। यो परित्याग गरेर कुनै इन्डस्ट्री अथवा कुनै कुरामा लादिएर यसलाई चाहिँ परित्यागै गरेर आफू अर्को तरिकाले फुल्छु भन्ने मेरो चेतना छैन। प्रकृति अनुसार समय अनुकूल जे कुरा आइपर्छन् तिनीहरूलाई चाहिँ सहज र हाँसेर स्वीकारेर यही अध्यात्मसँग चाहिँ वास्तविक हाँसेर अगाडि चाहिँ जान सक्छु।
होइन, जस्तो जुन देवत्वले हजुरलाई एउटा ज्ञान विद्या दिएको छ होइन, रोगी बिरामीहरूको उपचार गर भनेर यो धरतीमा पठाएको एउटा स्वाभाविकै होला। तर यो धामी झाँक्रीहरूलाई पछिल्लो समय यो ढोगी हो, हुँदैन, यो पैसो कमाउने धन्दा गर्यो भनेर आरोप लगाउँदै गर्दा कहिलेकाहीँ त दिक्क लागेर कसै जाउँ कि त्यता मोड्यौँ कि भन्ने भावना जागृत हुन सक्छ नि, होइन र?
यस्तो छ हजुर, दिक्क चाहिँ लाग्छ हजुर, लाग्छ।
हजुर।
आजको बजारमा यो चेतनशील अस्तित्वलाई वैदिक सनातनलाई नै एउटी व्यक्तिले साम्प्रदायिक ढङ्गले फरक ढङ्गले लगिदिएर यसको बदनाम गरेको देख्दाखेरि त म पनि लज्जित छु। मलाई पनि त्यो किसिमको हिंताबोध र दुःख चाहिँ अवश्य महसुस हुन्छ। किनभने योग सेनामा चरित्र र धर्मकै अस्तित्व बचाउनको लागि यही प्रकृतिको पूजा गरेर तिमीहरू योग सेना रूप धारण गरेर यो धर्म बचाउनु भनेर लागेको दीर्घकलशसँग बाचा खाएको वास्तविक डाङ्ग्रेलाई चाहिँ त्यो हिंताबोध हुन्छ हजुर। तर यो हिंताबोधको बिचमा पनि यसलाई त्यागेर चाहिँ हिँडौँ भन्ने चाहिँ मेरो चेतना छैन।
होइन, कसैले ढोगी हो भने सरस स्वीकार्नुहुन्छ कि तपाईँ ढोगी हो?
यस्तो छ हजुर, यो त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, वास्तविक यो कटु सत्य छ। किन भन्नुहुन्छ भने जसले अध्यात्म बुझेको छैन, जसले मातृशक्ति बुझेको छैन, जसले पञ्चतत्त्वले प्राप्ति गरेको पिण्ड कसरी यो धरतीमा चाहिँ क्रिएट भएर सृजना भएर आउँदैछ, त्यो कुरा नबुझिकन कसैले कसैलाई नराम्रो भन्छ भने त ती हजार नाम दिनेहरू वास्तविक ढोङ्गी छन् र कसैलाई ढोङ्गी भन्दैछन् होला।
होइन, बालासुन झाँक्री पनि त ढोगी हो भन्ने एउटा जत्था खडा भएको छ नि त।
यस्तो हजुर, त्यो ढोङको परिचय जसले अध्यात्म र चेतनशील अस्तित्वलाई नै बदनाम गरेर आफ्नो मानसपटललाई साम्प्रदायिक ढङ्गले लिएर यो अध्यात्मलाई सानो हो भनेर चटक देखाएर बदनाम गरेका छन्, त्यसलाई ढोङ भनिन्छ। तर आजादीमा शून्यतामा शिवजीले गर्ने सोहम भन्ने ध्यान हुन्छ। सोहम स्वयं खुद आफ्नै श्वास, आफ्नै ध्यान, चेतनशील अस्तित्वमा तेस्रो आँखा शून्यतामा।
आफूले आफै ध्यान गर्ने होइन, तेस्रो आँखा खोल्ने।
हामी त शून्यवादी हौँ। यो प्रकृतिमा न गुमाउनुको डर छ, न कुनै प्राप्तिको आशा छ, न कुनै सम्मानको भय होइन, न कुनै चेतनशील अस्तित्वको बन्धनको बात र आँच, यी कुराहरू चाहिँ मेरो अध्यात्ममा छैन।
होइन, शून्यवादी भन्दै गर्दाखेरि यतातिर भनाइ चाहिँ शून्यवादी, अर्कोतिर चाहिँ पैसाको बिटा पो तान्ने हो कि यो गुरुले भन्ने आरोप आउन सक्छ नि फेरि।
होइन, यस्तो ठिक छ, आउन सक्छन्, ठिक छ, भन्न पाइन्छ। चेतनशील अस्तित्वले कसले के प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छ हजुर। यहाँनिर म आध्यात्मिक चेतनामा, म यो तान्त्रिक विषयवस्तुमा वैदिक सनातन र यो सिङ्गो झाँक्री सभ्यतालाई लिएर आज दीर्घकलश बालेर म यहाँ आफ्नो अहमताको घमण्ड गर्न बसेको होइन। म ईश्वरको घमण्ड गर्छु, तर चेतनशील अस्तित्वमा फरक ढङ्गले यो भौतिक ढङ्गमा म आफ्नो अहमता गर्दिनँ। कसैले कसैलाई त्यो भन्न पाउला, किनभने जसको जति दिमाग छ त्यसले त्यति मात्रै ओकालिदिन्छ। तर पैसाका कुरामा चेतनशील अस्तित्वमा कसैले यो भक्ति मार्गमा प्रेम गरेर साँच्चै नै दुःख पाएर आएको छ भने त कसैको त हृदयबाट पनि सम्मान गरिन्छ नि त।
होइन, जस्तो अहिले विश्व 21औं यो शताब्दीमा टेक्नोलोजी विज्ञानमा यति नजिक भएको छ नि, अमेरिकाले इरानमा क्षेपास्त्र हानिरहेछ, इजरायलले इरानमा क्षेपास्त्र हानिरहेछ, इरानले इजरायलमा क्षेपास्त्र हानिरहेछ, कतारमा हानिरहेछ, तर तपाईँ त चामल पो हानिरहनु भएको छ त बिरामीलाई। स्वीकार छ यो समाजले?
समाजले स्वीकार्छ भन्दा पनि भक्ति मार्गमा, योग मार्गमा भक्तले चाहिँ आराध्यप्रतिको प्रेम नटुङ्गिने तरिकाले लिएर जाने हो होइन। यी क्षेप्यास्त्र हजुरले भने जस्तो मिसाइलहरू राज्य कुनै परराष्ट्रहरू आन्तरिक द्वन्द्व अथवा कुनै ढङ्गमा लादिएर यो किसिमको मिसयुज हुँदैछ, त्यहाँनिर मिसाइल प्रयोग हुँदैछ भने पनि कतै न कतै त निकै ठुलो घात हुँदैछ। त्यहाँ पनि मानव अधिकार हनन हुँदैछ, मानवतामाथि कसैले गोली चलाउँदैछ भने ती कुरालाई लिएर यो विकसित टेक्नोलोजीलाई लिएर अध्यात्मलाई त्यति सूक्ष्म र तुच्छ पनि बनाउन मिल्दैन।
तर त्यो तपाईँहरूको चामलले पनि त इरानको त्यो इजरायलको आइरन डोमभन्दा कडा हुनु पर्थ्यो नि, ती क्षेपास्त्रहरू फिर्काउन सक्नु पर्थ्यो नि त तन्त्र मन्त्र हानेर, होइन र भने गुरु?
प्रभु यस्तो आज हामी राज्यमा फरक फरक राजनीतिक परिवेशले क्रान्ति गरेर यहाँनिर चाहिँ पागलपन देखाएर कुनै क्रान्तिका लागि लड्दैछौँ र जिन्दाबाद मुर्दाबाद भन्दैछौँ, तर हामी पशु प्राणी सरह छौँ। वैदिक सनातनमा आज भारतले नेपाललाई हिन्दू राज्य हुनुपर्छ भन्दैछ। विश्वमा कुनै फरक ढङ्गको आत्मीय स्वार्थ पनि हुनसक्छ नि त। धर्मको विषयवस्तुलाई लिएर भारत कुन ढङ्गले अगाडि बढिरहेछ? त्यहाँनिर त योगी नै मन्त्री छन्, आदित्यनाथ, योगी आदित्यनाथ नै मन्त्री छन् होइन।
आदित्यनाथ युपीका मुख्यमन्त्री आफैमा पीठाधीश छन्।
मतलब एउटा त्यहाँनिर बौद्धिक अस्तित्वले एउटा योगीले साम्राज्य सम्हाल्दैछ भने त्यो धर्मवान साम्राज्य बन्दैछ,
तर यहाँका योगी, तर यहाँ जस्तो नि गुरु, यहाँका योगी जोगीहरू त फेरि पैसा उठाउन कुद्छन् नि त, कोटी होम लाउँछन्, करोड करोड उठाउँछन्, घाटा गयौँ भन्छन्, त्यत्तिको सभ्य देखिएनन् होइन नेपालका?
चेतनशील बन्दैछ। सुनिबक्सोस्, यस्तो हजुर, कोटी होम लाएर हिँड्या पनि छैन हामी।
तपाईँहरू पनि त्यसभित्र पर्नुहुन्छ होइन?
त्यो फरक ढङ्गले कुनै किसिमको आध्यात्मलाई नै हनन हुने गरी फरक ढङ्गले हिँडेको पनि छैन। वास्तविक धर्मको अधिकारसँग लड्न सक्ने योग सेना हो म। म अधर्ममा जिउँदै जिउँदिनँ र चेतनशील अस्तित्वमा यो वैदिक सनातन र यो साम्राज्य मातृभूमिको हृदयबाट चाहिँ सम्मान गरेर पशुपतिनाथलाई साँची राखेर दीर्घ कलश जगाएर यही प्रकृति चराचर जगत नाग गन्धर्व यक्ष किन्नर मनुखीहरूको चाहिँ प्रकृतिमा सेवा गरेर एउटा बाचा कसम खाएर दीर्घ जगाएर हिँडेको डाङ्ग्रे हुँ। त्यो कुरामा नलाग्नु।
तर कोटी होम नलाए पनि मसान घाट धाउनुहुन्छ होइन? 12 बजे राति हामीले तपाईँलाई भेटाएका थियौँ दक्षिण कालीको खोलामा होइन, हड्डी नचाइरहनु भएको थियो, सम्भवतः अघि बिरामीलाई पनि यहाँ नचाइरहनु भएको थियो, त्यही होला होइन हड्डी?
हजुर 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 हजुर, यही हो हजुर।
के शक्ति छ गुरु, यो के को हड्डी हो? मान्छेको नली खुट्टो हो भन्छ नि धेरै धामी झाँक्रीहरू।
आज यस्तो हजुर, नलीखुट्टो भन्ने सूक्ष्म र तुच्छ शब्द दिएर मनुष्यले आज यसलाई बजारमा आफ्ना आफ्ना चटकका चाबी बनाएर हिँडिरहेछन् होइन।
ठुलो शक्ति यसमा छ भन्छन् धामी झाँक्रीहरू।
अरूकोमा चाहिँ के छ हजुर, यसमा चाहिँ विचित्र छ, यो बडा भयङ्कर छ।
के छ यसले? आगो फुक्ने काम हो?
आगो, यसले आगो लगाउँछ हजुर, आगो लगाउँछ, यसले भस्म पनि पार्न सक्छ र त्यो भस्मलाई एउटा नयाँ सृष्टि दिएर प्रेम पनि भरिदिन सक्छ।
ए आगो लगाउँछ, जलाउँछ।
यो आगो फुक्ने भन्ने दृष्टिकोणमा लिएर गएर यो समाजलाई नै लज्जित नबनाइदिइबक्सोस्।
होइन, के को नली खुट्टो हो? के को नली खुट्टो हो गुरु यो?
अब वैदिक सनातनलाई सम्मान गरेर यस राज्यको संविधान र कानुनलाई पनि हृदयबाट सम्मान गरेर भन्दैछु, यसले कुनै गलत अर्थ नलगाओस्।
त्यत्रो शक्ति छ भन्नुभयो।
यो चाहिँ हजुर भुटानमा लामाको अस्तित्वमा रिङपोर्चेको अवतार लिएको लामाको नलीखुट्टाको हड्डी मलाई कुनै एउटा भक्त, दिव्य भक्तले यो ठाउँसम्म ल्याइदिनु भएको, यो प्राप्ति गरेको यो रिङपोर्चेको अवतारी रिङपोर्चेको नलीखुट्टो हो भन्ने ढङ्गले बुझौँ अहिले। यो एकदम पवित्र छ, सामर्थ्यवान छ।
ए भनेपछि तपाईँमा शक्ति छैन, यही नली खुट्टो घुमाउनुहुन्छ होइन?
त्यस्तो होइन हजुर, भक्ति मार्गमा शक्ति छ। यहाँनिर आज जिब्रो निकालेर आँखा फुकालेर बाघ बसेर बाघ जस्तो बनेर बाँसका भाटा तन्काएर धनुष हानेर त्यो किसिमको आध्यात्मिक चेतना बजारमा देखाउने तन्त्र बोकेको झाँक्री होइन।
ए बाघ जस्तो आ गर्छन् गुरु यहाँ।
मसँग शक्ति भन्ने होइन, मसँग चाहिँ शक्ति नहोला, मसँग दौडिन सक्ने र वास्तविक यो धर्मको त्यो चुचुरामा पुगेर बिगुल फुक्न सक्ने सामर्थ्य चाहिँ मसँग, त्यो दम चाहिँ छ। तर सर्वप्रथम हजुरहरूले यो बुझ्नुपर्छ कि यसमा सामर्थ्य छ, व्यक्तिमा सामर्थ्य छैन होइन। जब यो सामर्थ्यवान छ, यो सामर्थ्यवानलाई नै तान्त्रिक चेतनामा यो पञ्चतत्वसँग लादेर यसलाई आफ्नो बन्धनमा पारेर प्रकृति अनुसार चलाउने व्यक्तित्वको चाहिँ कुरा गरिबक्छु।
होइन, फेरि यो नली खुट्टोमै यत्रो शक्ति छ, यसले आगो लाउँछ भन्दा त चोरी होला नि त, रिस गर्नेहरूले फेरि यो नली खुट्टोले म धामी झाँक्री हुँ भन्दै कुदाउलान्।
यो
भनेपछि तपाईँको विद्याले चलाउने हो यो?
ललितपुर खुमलटार भन्ने ठाउँमा छ।
तपाईँको आश्रम।
आराध्यदेव पशुपतिनाथको साम्राज्यमा दीर्घ कलश जगाएर बसेको छु। त्यति चोर्ने सक्ने हिम्मत भएका कोही जन्मिएका छन् भने आएर लानुहोस्। 3 पाइलादेखि 7 पाइला काटेर कसैले यसलाई विजय गरेर लान सक्छ भने त्यसै लगोस्।
त्यत्रो लक्ष्मण रेखा तोडेर त रावणले सीता उडाए भने यो हड्डी उडाउन त्यस्तो गाह्रो होला र गुरु?
छल विषयवस्तुमा नगई बक्सिस हजुर। शास्त्रीय ढङ्गका कुरा गर्ने हो भने चारित्रिक अस्तित्व र वास्तविक सनातन बचाउनको लागि युग पुरुषहरूले र कथित बुद्धहरूले, युग पुरुषहरूले हरेक युगमा हरेक कल्पमा फरक फरक सृष्टि अवतार लिएर जन्म लिएका छन्। यहाँनिर हामीले कसैले कसैलाई मतलब यो लक्ष्मण रेखा भन्दा पनि भयङ्कर मान्नुपर्छ। किन भन्नुहुन्छ भने त्रेता युगको लक्ष्मण रेखाको हामीले सम्मान गरेर पौराणिक अस्तित्वमा शिव चेतना दिएर सम्मान गर्दैछौँ भने त्यो ईश्वरलाई ललकारेर ईश्वरलाई नराम्रो भन्न त खोजेको होइन, यसमा कुनै भयङ्कर तत्त्व हुन्छ हजुर। यो सात्विकतामा प्रेममा बाचामा बाँधिएर आएको हुन्छ। जबसम्म देह रहन्छन्, जबसम्म सास रहन्छन्, तहाँसम्म तिमीलाई यसै चौरासमा खेलाउला भन्ने किसिमका बाचा लिएर चलेको हुन्छ। यो साधारण ढङ्गले मर्या मान्छे नलीखुट्टो खोताले लिएर बजार विचित्र तन्त्र छ भनेर खोक्न चाहिँ खोजेको होइन
होइन, जस्तो यसले आगो बालिदिन्छ भन्दै गर्दा आगोको काम त जलाउने पनि हो होइन, त्यसलाई चलाउन जानेन भने स्वाभाविकै जल्छ पनि। यो नेपालका भ्रष्टहरूलाई जलाए हुन्न तपाईँहरूले?
हजुर।
अति भइसक्यो त। नेपाली बचाउने त तपाईँहरूको पनि त दायित्व हो नि होइन र? जलाइदियो यसले।
राष्ट्र, राष्ट्रियता, धर्म बचाउनको लागि हरेकको चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ हरेक नागरिकको। तर चेतनशील अस्तित्वमा आज म हजुरलाई एउटा कुरा बार बार मिडियाबाट के भन्दैछु भने म आह्वान गर्दैछु क्या, अनेकतामा एकता देखाउनु पर्दछ। यहाँनिर धोती चन्दन धारण गरेर आफूमै सर्व हुँ भनेर अहमता देखाएर कुनै एउटा साम्प्रदायिक ढङ्गले गुमनाम बस्तीमा हराउनु भन्दा पनि अनेकतामा एकता देखाएर हामी एकजुट हुनुपर्छ। वास्तविक धर्म र राज्यले हाम्रो स्वाभिमानले चाहिँ न्याय प्राप्ति गर्छ भन्ने मेरो।
होइन, यो कुरेर बस्ने कति गुरु, मान्छे मरिसकेपछि सिटामोल ल्याएर के काम?
अनि प्रभु, अनि सुनिबक्सियोस्,
नेपालका यी भ्रष्ट देश लुट्ने देशद्रोही गद्दारहरूलाई जलाइदियो, यो हड्डीले आगो बाल्छ भने सुतेकै ठाउँमा भस्म पारिदिउँ।
भस्म बनाइदिन सक्छ, सुनिबक्सियोस्, भस्म बनाइदिन सक्छ। तर एउटा कुरा हजुर कमन तरिकाले, नर्मल तरिकाले बुझिबक्सियोस्, किनभने हजुरसँग मातृभूमि र स्वाभिमानको स्वाधीनताको चाहिँ चेतना छ। हजुरलाई यो मातृभूमिको चित्कार ले चाहिँ हजुरको आत्मा हरेक रातमा निदाउन सकेको छैन र म जस्तो आत्माले निदाउन सकेको छैन। हजुर र ममा आज भर्खर त दुईजनाको मिलन हुँदैछ होइन? यहाँ 3 करोड नेपालीहरूमा वास्तविक सनातन र अस्तित्ववान चेतनशील तन्त्र र आराध्य देव पशुपतिनाथको भाव जागेर अनेकतामा एक भएर अगाडि बढियो भने त जे पनि परिवर्तन हुन सक्छ नि। यहाँ एक मेरा राष्ट्रियता र मेरा एक्ला राष्ट्रभक्तिले मात्रै त के होला र? यहाँ त
धर्म बेचेर खाइसके नि, देख्नु भएन त्यो पशुपतिमा त्यो मान्छे जलाउने मेसिनमा सम्म भ्रष्टाचार भइसक्यो भनिसकेपछि त कहिलेदेखि पशुपति पनि विदेशीलाई ठेक्का दिन्छन् नि होइन?
पशुपति ठेक्का भन्दा पनि गार्ड, सेक्युरिटी गार्डदेखि त इन्डियन छन्। अब त्यो
मुख्य पुजारी नै इन्डियन छन् नि।
हामीले ती कुरा भन्न चाहिँ नहुने हो होइन। हामी पशुपतिनाथको शरण पर्छौँ, हामी आफ्नो लागि न्याय माग्छौँ। हे ईश्वर, तिमीलाई यतिवटा लड्डु दिन्छौँ, मलाई एउटा कुरा देऊ भनेर माग्छौँ। तर राज्यका लागि पशुपतिनाथमा गएर कसैले मागेको होला त? अहिलेसम्म मागे होला त? अब राज्य र मातृभूमिकै चेतना नबुझ्ने, मातृशक्ति नै नबुझ्ने, नास्तिक राष्ट्र बेच्ने घातकहरूको लागि त के भन्न सकिएला र? तिनीहरूले जुन लास जलाउने मिसिनको लागि यस मातृभूमिसँग घात गरेका छन्, ती अनन्त लासहरूले, अनन्त आत्माहरूले अवश्य तिनीहरूसँग आत्मिक युद्ध चाहिँ लड्लान् प्रभु।
त्यसो भए तपाईँलाई धर्मै हुन्छ, तपाईँको तन्त्र मन्त्र विद्या जुन यो हड्डी तपाईँलेहरूले के भन्नुहुन्छ तपाईँहरूको भाषामा जलाइदिउँ, खुलेर बताइदिनुहोस्। भ्रष्ट देशद्रोहीहरू, धर्म बेच्नेहरू, संस्कार संस्कृति बेच्नेहरूलाई जलाइदिउँ, खरानी पारिदिउँ।
त्यो त एकदम एकदम राम्रो कुरा हो प्रभु। तर अनेकतामा एकता देखाएर हामी अगाडि बढ्नुपर्छ। सम्पूर्ण साम्प्रदायिक ढङ्गले भन्दा पनि शून्यतामा सम्पूर्ण नेपाली एकजुट भएर यो धर्मका लागि लड्न जरुरी छ। अवश्य भस्म पनि हुन सक्छ र भस्मले नयाँ सृष्टि गरेर वास्तविक धार्मिक वसन्त पनि ल्याउन सक्छ।
जस्तो पछिल्लो समय हामीले एउटा अन्तर्वार्ता पनि गरेका थियौँ अस्ति जेठ 15 भन्दा अगाडि। त्यतिखेर राजावादी आन्दोलन, राष्ट्रवादी आन्दोलन चलेको थियो। राजावादी आन्दोलनका कमान्डरहरूले जेठ 15मै राजा फिर्काउँछौँ पनि भनेर दाबी गरेका थिए। अझ यहाँ च्याउसरी उम्रेका तपाईँहरू जस्तै धामी झाँक्री गुरुहरूले पनि कन्फर्म राजा फिर्किन्छन् भनेर भविष्यवाणी गर्नुभएको थियो। तपाईँले चाहिँ त्यो फेरि हातमा मुड्की हानी हानी होइन मजाले खुलेर 1 2 3 राजा फिर्किँदैनन् जेठ 15मा भन्नुभएको थियो, ठ्याक्कै मिलाउनु भयो होइन?
यस्तो छ प्रभु, यो आध्यात्मिक चेतनामा यो ईश्वर बोलेको हो, ईश्वरले दिएको भाव मात्रै बोलेको, यो पिण्ड म पनि बोल्दैछु भने वास्तविक तरङ्ग गराउने यो शून्य आत्मा त परमात्मासँग वास्तविक लिन छ नि त, एउटा सम्बन्ध छ नि त।
के कुकुरलाई हान्दा ढुकुर मर्यो?
नो, यस्तो कुरै नगरिबक्सोस्। यस्ता होइन, बाँसघारीमा ढुङ्गा हान्ने हो भने त यहाँ अनेकौँ तान्त्रिकहरूले, अनेकौँ ज्योतिषहरूले उहाँ 80 सालदेखि नै राजा फर्किन्छन् भनेर भनेका थिए, तर आजसम्म मैले राजा फर्किन्छन् भनेर यो किसिमको दम्ब गरेको छैन हजुर।
बाँसघारीमा ढुङ्गो हान्दा ढुकुर मरे जस्तो हो कि गुरु? म मर्न पनि तयार छु भन्नुभएको थियो, फिर्के भने जेठ 15मा।
म कुकुरलाई अवश्य हजुर, कुकुरलाई हान्दाखेरि ढुकुरलाई लागे जस्तो बनाउन खोज्ने ज्योतिष तान्त्रिकभित्र म पर्दिनँ। कसले के प्राप्ति गर्यो र बौद्धिकतामा कसले कुन ढङ्गले आध्यात्मिक चेतना बोलाउँदैछ त्यो कुरामा वास्तविक भर पर्दैछ हजुर। यहाँनिर राजा, हाम्रो राष्ट्रको राजा, हाम्रो पिता राजा चाहिँ, राजाको चाहिँ दशम भाग मङ्गल यत्रो भइरहेछ, यत्रो भइरहेछ अरे क्या, दिन आइसके फर्किए किन भन्ने, त्यो होइन, त्यो होइन।
दिन आइसके, फर्किए, ग्रह राम्रो भइसके।
दैविक अस्तित्वमा सनातनमा विष्णु रूपी राजाको त म हृदयबाट सम्मान गर्छु, मैले हजारचोटि पनि भनेको छु।
विष्णुको अवतार भनिन्छ नि त शास्त्रमा त, होइन?
हो त, शास्त्रीय ढङ्गले हाम्रो पितै हुन् नि, हाम्रो बाजे बराजु होइन, यो राष्ट्रका वास्तविक नायक हुन् नि त,
अझ राजाले बनाइदिए कि देशमा छौँ नि, गर्वले नेपाली हौँ भन्न त पाएको छ नि हामीले।
राजाले बनाइदिएको देशमा अवश्य त्यो ढङ्गको हिसाबले त म त राज्यमा राजालाई त एकदम हृदयबाट सम्मान गर्छु, तर सम्मान गर्दै गर्दाखेरि उनको राजकाज हृदयले चाहँदै गर्दाखेरि पनि घमण्ड गरेर स्वार्थका लागि म फलान ठाउँमा दशम भागमा मङ्गल ठुला भए, यत्र मङ्गल भए, अब फर्किन्छन् भनेर घमण्ड गर्ने त्यो झुटो बोल्ने मान्छे होइन हजुर। किन भन्नुहुन्छ भने आजभन्दा 5 वर्ष अगाडिदेखि मैले भनेको छु, यस राज्यमा राजकाज फर्किनलाई निकै गाह्रो छ।
भनेपछि ओलीहरूले नि विजय हासिल गरे होइन? अब ओली देउवा प्रचण्डले नि देश हाँक्ने भयो होइन?
होइन, ओलीहरूले विजय होइन, यस्तो हजुर, यो हजुरले कस्तो चाहिँ साँच्चै वज्र हाने जसरी प्रश्न गर्नुहुँदैछ, त्यो ढङ्गले कसैको सैद्धान्तिक विषयवस्तुमा व्यक्तिगत नाम लिएर कसैलाई नराम्रो ढङ्गले नबनाऊ।
होइन, राजा नफिर्केपछि त चलाउने भयो नि त, उनीहरू नै हुन् पटक पटक प्रधानमन्त्री हुने।
नयाँ नयाँ युवा आउँछन् नि, अब फरक किसिमको क्रान्ति चल्दैछ नि राज्यमा।
नयाँ आएर त देख्नु भएन, रविहरू जेल पुगे, कुलमानहरूले काम गर्दा गर्दै खेदिए, बालेन घेराबन्दीमा छन्।
होइन हजुर, सुनिबक्छु, क्रान्ति होइन, क्रान्तिमा गाली र गोली चाहिँ अवश्य सत्य लेखिएको हुन्छ। कसैले गाली खान्छन् र कसैले गोली खान्छन्। परिवर्तनका छलाङ मार्दै गर्दाखेरि सुनामीले पनि एउटा विध्वंस नमचाइकन शान्ति लिँदैन। राज्यले त धर्म र वास्तविक कानुनको न्याय प्राप्ति गर्दैछ नि त। अब यो राज्यका जनताहरूले केही न केही त सद्बुद्धि प्राप्ति
भनेपछि जसरी बालेन रवि अहिले शीर्ष दलको घेराबन्दीमा छन् नि, काम गर्न पाएका छैन, रवि त अझ पूर्व पक्षको लागि उता रूपन्देहीको जेलमा छन् भनिसकेपछि अब तिनीहरू निस्केर यो देश हाँक्छन्, त्यसो भए अगाडि बढ्छन्।
अवश्य अवश्य राजनीतिक परिवेशमा नयाँ युवाहरूको सुनिबक्सोस्, अलिक उनीहरूलाई पनि कुनै समय त एकदम गाह्रो बनाइदिन्छ यो राजनीतिक परिवेशले, हेर्दै जानुहोस्।
बालेन रविले देश चलाउँछन् त्यसो भए होइन?
तर नयाँ युवाहरूको छाप छ। हामी राजकाजका कुरा गर्दै थियौँ, हजुरले कहाँबाट आकाशबाट पातल पुऱ्याइदिनु भयो, कुन ढङ्गले जाने मर्जी होस्।
के त अब राज संस्था फिर्किँदैन त्यसो भए नेपालमा?
दैविक आध्यात्मिक चेतनाले, मेरो दृष्टिकोणले, मेरो गुरुले भनेअनुसार राजका सिंहासन त्यति सजिलै फर्किन गाह्रो छ। किन भन्नुहुन्छ भने हिजो 22-24 राज्यीकरण गर्दै जाँदाखेरि पाल्पा भन्ने ठाउँमा, पाल्पा भन्ने राज्यमा चाहिँ सेन राजाले यो शाह वंशलाई श्राप दिएका रहेछन्। कुनै किसिमको सम्झौता अथवा कुनै किसिमका मितव्ययिताका कुरा गर्ने इच्छा हुँदाहुँदै पनि फरक किसिमको चाहिँ हडप गरेर चाहिँ राज्य जोड्दै गएका थिए नि त, एकीकरण गर्दै गएका थिए नि। त्यो समयमा तिमीहरूले वास्तविक सत्य नचिनिकन मर्नु, तिमीहरूका हरेक अनन्त वंशले सत्य नचिनिकन मर्नु है भनेर श्राप दिएका रहेछन् पाल्पाको काल भैरवलाई साक्षी राखेर।
ओहो।
बुझिबक्स्यो के त? यो आध्यात्मिक तान्त्रिक चेतना बोल्दैछु हजुर।
ए भनेपछि श्राप पाएको थियो होइन राज परिवारले?
सुन्नुहोस्, घमण्ड गरेको होइन, घमण्ड गरेको होइन। यहाँ घमण्ड मान्नेहरूले नमानिदिनु होला, जेसुकै मानुन्, तर वास्तविक सत्य बोल्दैछु। काल भैरव साक्षी राखेर सत्य नचिन्नु भनेर श्राप दिएको रहेछ क्या पहिला।
तर तपाईँलाई गाली गर्ला नि समर्थकहरूले होइन?
किन म पनि राजावादी, म पनि राजालाई प्रेम गर्ने मान्छे, गाली गरौँ न, तिनीहरूको जति बुद्धि छ त्यति गाली गर्छन् होइन। तर त्यो श्रापको कारणले गर्दाखेरि पनि गुरु गोरखनाथले ज्ञामा पुगेर राजका सिंहासन सकियोस् भन्ने किसिमको चेतना पनि छोडिदिनु भएको रहेछ यो जगतमा। अनि ज्ञानेन्द्र भनेको ज्ञान बढायो होइन, अनि त्यो ढङ्गले आएको कुराहरू रहेछन् हजुर। अर्को कुराहरू सात्विक चेतनामा आज मैले त्यो नराम्रो भनेर ललकारेको होइन। कतिपय यहाँ हामी मासु भात फलानु मासु भात फलानु यस्तो फलानु यसरी आयो फलानुले उसो गर्यो झोले यस्तो त्यस्तो भन्छौँ नि, यहाँ हरेक ठाउँमा झोलेहरू छन् क्या। कि म राजनीतिक परिवेशमा आजसम्म भोट हानेको छैन, राज्य बारेमा धर्मको कुरा बखान गर्दैछु, के को झोले?
तपाईँ नै झोले हो त्यसो भए?
त्यो ढङ्गले बुझ्नुहोस् न, अहिलेसम्म कसैलाई भोट हालेको छैन, कुनै राजनीतिक परिवेशमा सम्बन्ध राखेको छैन, त्यो झोले भन्ने शब्दै नल्याउनु होला
होइन, अब ठिकै छ। अब एक
होइन। चेतनशील अस्तित्वमा यहाँनिर एकअर्कामा वास्तविक अहमवादीहरू चाहिँ निकटतामा एउटा सम्बन्ध राख्दैछन्। अहमता र अनेक अहमता छ क्या यहाँनिर यो परिवेशमा, अनेक अहमताले खासै मिलन गराउँदैन। राजनीतिक परिवेशमा दैविक चेतना अनुसार कसले के प्राप्ति गरे हजुर, मेरो दृष्टिकोणले यो राज्य धर्मवान र न्यायवान राजमय होस् होइन, पाप नलागोस् हे विष्णु, तर त्यति सजिलै आउन गाह्रो छ।
पछिल्लो समय कतिको बिरामीहरूको चाप बढिरहेछ, हजुरसँग सेवा लिन कति बिरामीहरू आइरहेछन्?
लड्को छ हजुर, लड्को छ। वैदिक अस्तित्वमा यो दीर्घ कलशको सम्मान गरेर भक्तहरूले एउटा प्रेम राखिदिएका छन्, मैले सक्ने अहिलेसम्म साथ दिइराखेको छु।
अलिकति जोड दिनु पर्यो, योभन्दा अगाडि पनि हामीले जोडिरहेकै विषय हो, नयाँ दर्शकहरूले पनि बुझ्न चाहनुहुन्छ होइन। कस्तो कस्तो बिरामी चाहिँ हजुरकोमा सेवा लिन आयो भने जाति हुने हो, कस्तो शक्ति छ तपाईँमा, त्यो पनि कुरा उठ्ला फेरि।
वैदिक अस्तित्वमा आज 21औँ शताब्दीमा आएर यो साइन्सलाई पनि सम्मान गर्नुपर्छ, यो टेक्नोलोजीको पनि सम्मान गर्नुपर्छ। जति पनि डक्टरी रोगहरू नभएका, साइन्टिफिक ढङ्गले कुनै पनि रोग व्याधि नभएका र पनि फिजिकल्ली मेन्टल्ली हाम्रो जुन समाजले, कथित समाज र हाम्रो वैदिक सनातनले दिएका भूत प्रेत वीर मसान लाई लगनी बक्सी छौडा होइन, यी सम्पूर्ण कुराहरू वीर मसान कुल कुल्यानी काम्ने छोप्ने सम्बन्ध तोडिएका यस्ता कुराहरू जति पनि हाम्रो वास्तविक सनातनले मान्दछ, जुन डक्टरी रोगभन्दा पर गएर हुने कुराहरू सम्पूर्ण काम गरिदिन्छु। लाई लगनी सम्पूर्ण काम गरिरहेको छु।
भनेपछि अब पाटन हस्पिटल बन्द हुने भयो होइन?
होइन, त्यो त पाटन हस्पिटल त साइन्टिफिक ढङ्गले त हस्पिटलै हो हजुर, हस्पिटल पाटन त हस्पिटलै भयो नि त, त्यो त साइन्समा गयो नि त, त्यो त क्र्याक भएका बौलाका ती त गएका गुज्रेका हुन् नि त, त्यो ढङ्गका होइन, त्यो नेक्स्ट लेभलको होइन। वैदिक चेतनामा प्रकृति र यो समाजले मानिआएका सम्पूर्ण कुरा गर्नु सक्छु।
जस्तो अब तपाईँसँग आउन चाहने बिरामीहरूले कहाँ आउनु पर्ने हो, लोकेसन थोरै खुलाइदिनुहोस्।
ललितपुर खुमलटार हजुर, ललितपुर खुमलटार, ठ्याक्कै खुमलटारमै छौँ हामी। चेतनशील अस्तित्व र यो बौद्धिक सनातनलाई सम्मान गरेर वास्तविक भक्ति मार्गमा ईश्वरसँग लादिएर कसैले कसैलाई केही सम्मान गरेर प्रेम गाँस्न चाहनुहुन्छ भने आउनुहोला। चेतनशील अस्तित्वमा ईश्वर र धर्म बचाउनको लागि सेवाका लागि म अनन्त हाजिर छु।
हस् गुरु, तन्त्र मन्त्र विद्याले होइन दिन दुखी रोगीहरूको एउटा सेवा गर्दै जानुहोला। अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको महत्त्वपूर्ण संवाद र समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। जय शम्भु, जय भोलेनाथ।
जय महाकाल, जय भोलेनाथ, जय भोले शङ्कर, जय।